प्रधानमन्त्री केपी शर्मा ओली गत साता 87 जनाको टोलीसहित चीन भ्रमणमा निस्कनुभयो, जसमा सहभागी हुनुहुन्थ्यो परराष्ट्र मन्त्री आरजू राणा र प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवडा। तर अर्थमन्त्री विष्णु पौडेल सरकारी 39 जनाको टोलीमा सहभागी गराइनु भएन। अनुदान तथा विकास आयोजना बारेको छलफलमा अर्थमन्त्रीको भूमिका रहने भए पनि मन्त्री पौडेलको साटो प्रधानमन्त्रीले सल्लाहकार खतिवडालाई प्राथमिकतामा राख्नुभयो। तर मन्त्री पौडेल भने आफ्नो अनुपस्थितिको विषयलाई चर्चा गर्नु आवश्यक नरहेको बताउनुहुन्छ।
पार्टीको शीर्ष नेतृत्व, सरकारको शीर्ष नेतृत्व र सम्बद्ध पदाधिकारीहरूको संयुक्त तयारीमा यो चाहिँ चिन भ्रमण आयोजना गरिएको। चिन भ्रमणका प्रत्येक विषयहरूमा परस्परमा खुला खुलस्त छलफल भएको छ। के गर्ने के नगर्ने त्यो विषयमा छलफल भएको छ। अब मेरो उपस्थितिको विषयमा जुन खालको टिप्पणी गरिरहेको छ, मान्छेले टिप्पणी गर्छन्, त्यो व्यर्थको टिप्पणी हो। सम्माननीय प्रधानमन्त्रीको भ्रमणमा सबै मन्त्रीहरू लाइन लागेर जानुपर्छ भन्ने छैन। अनिवार्य रूपले हुनै पर्ने परराष्ट्र मन्त्रीज्यू जानै पर्ने थियो, उहाँ जानुभएको छ। त्यसबाहेक अरू कोही पनि मन्त्रीहरू हामी गएनौँ, जानुपर्ने आवश्यकता पनि थिएन। जो जो जानुपर्ने हो हामीहरू गएका छौँ।
प्रधानमन्त्री ओलीको भ्रमणमा बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा हस्ताक्षरसँगै चीनले थप 12 अर्ब 4 करोड अनुदान दिने घोषणा पनि गरियो। टोखा छहरे सुरुङमार्ग सम्बन्धी पत्र आदान प्रदान भयो भने विकास योजना सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर भयो। तर जानकार भने अर्थ मन्त्रालयको नेतृत्वलाई बाइपास गरेर एमसीसी आयोजनाका पक्षधर मानिएका खतिवडालाई अघि बढाएर प्रधानमन्त्रीले सन्तुलन मिलाउने प्रयास गरेको बताउँछन्।
वैदेशिक लगानी अनि सहयोग अनुदानहरू भन्छौँ नि, त्यस्ता कुराहरूमा अर्थमन्त्री नहुनु भने यो चाहिँ तरकारीमा नुन नहाले जस्तै हो। अर्थमन्त्रीज्यूको अन्तर्राष्ट्रिय एक्सपोजर कम छ भन्ने भएको हुनाले उहाँलाई माइनस गरियो कि उतापट्टि परराष्ट्र मन्त्री हुनुहुन्छ र अर्कोतिर आर्थिक सल्लाहकार हुनुहुन्छ भनेपछि यति भएपछि काम चल्छ। र यी दुईजनालाई अगाडि लिएर गएपछि छिमेकी हाम्रो मित्र राष्ट्र पनि चिडिँदैन र सात समुद्र पारीको अर्को दाता राष्ट्र पनि एमसिसीको दाता छ नि, ऊ पनि नचिडिने वातावरण बन्छ भनेर उहाँले झापाली चलाखियाई गर्नुभयो।
कतिपयले यसलाई लिएर प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेल बीचको दूरी बढेको हो कि भनेर पनि अर्थ्याउन थालेका छन्, जसलाई पौडेलले अस्वीकार गर्नुभएको छ। तर अन्तर्राष्ट्रिय समुदायसँग आर्थिक विषयमा डिल गर्न ओलीले पौडेल भन्दा खतिवडालाई प्राथमिकतामा राखेको प्रष्ट देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा सुधील पोखरेल, काठमाडौँ।